बालेन्द्र शाह नेतृत्वको सरकारले चैत 22 गते पेट्रोलियम पदार्थको कम आपूर्तिबाट समस्या हुन नदिन सरकारी कार्यालय सातामा 2 दिन बिदा दिने निर्णय गर्यो। शैक्षिक संस्था बाहेकका कार्यालय समय अब बिहान 9 देखि बेलुका 5 बजेसम्म कायम गरिएको छ। कर्मचारीहरू सरकारले तोकेको समयमा कार्यालय आउजाउ गर्न थालेका छन्। यो लागू भइसकेको छ। मूलत सिंहदरबारमा अहिले 9 बजेको आसपासमा कर्मचारीहरू हतारोमा दौडा दौड गरेको देखिन्छ।
पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने।
तर सरकारको यो निर्णयलाई लिएर मिश्रित प्रतिक्रिया आउन थालेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारको उक्त निर्णयपछि फेसबुकमा लेख्दै निर्णय वैज्ञानिक रहेको तर्क गर्दै स्थायी रूपमै लागू गर्न सुझाव दिएका छन्। यद्यपि भट्टराईले वैज्ञानिक अभ्यास भन्दै गर्दा राष्ट्रिय सभा सदस्य विष्णुबहादुर विश्वकर्माले उक्त निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। मध्यपूर्वको युद्धलाई न्यु बनाएर सरकारले कर्मचारीलाई 3 दिनसम्म बेरोजगार राखेर मुलुकमा बेथिति निम्ताउन खोजेको उनको तर्क छ।
मध्यपूर्वको युद्धलाई न्यु बनाएर हाम्रो सरकारले सरकारी र शिक्षण संस्थालाई 2 दिन बन्द गराउनु राम्रो होइन। शुक्रबार आधा दिन समेत, आधा दिन कम 3 दिन कर्मचारी र विद्यार्थीलाई बेरोजगार राख्नु व्यथिति सिर्जना गर्नु हुन सक्छ। यो निर्णय फिर्ता लिएर सहजता उपलब्ध गराउन सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
नेपालमा पटक पटक गरिएको असफल प्रयास बालेनले किन रोजे? हप्तामा 2 दिन बिदा दिने निर्णय बालेन सरकारको नै पहिलो होइन। नेपालमा विगतमा पनि यसको परीक्षण गरिएको छ, जुन फेलियर अभ्यासको रूपमा दर्ज छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएपछि 2061मा साताको 2 दिन बिदा दिने निर्णय भएको थियो। केही समय कार्यान्वयन भए पनि त्यो दीर्घकालीन रूपमा चल्न सकेन। दरबार नै यो अभ्यासबाट पछि हटेको थियो। बिहान 9 बजेदेखि कार्यालय समय सुरु हुने र बेलुकी 5 बजेसम्म सकिने गरी कार्यालय समय पनि निर्धारण गरिएको थियो। त्यति बेला यो निर्णय प्रभावकारी भएन। अहिले फेरि त्यही अभ्यासको थालनी गरिएको छ। यद्यपि अहिले सरकारको लय र इन्धन सङ्कटसँग जुझ्न निश्चित समयका लागि यो अभ्यास गरिएको भनिएको छ। 2079 सालमा पनि 2 दिन बिदा दिने अभ्यास भयो, तर त्यसले पनि निरन्तरता पाउन सकेन। 2077को मङ्सिरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको समितिले आन्तरिक पर्यटन प्रवर्धनका लागि 2 दिने बिदाको सिफारिस गरेको थियो। त्यही सिफारिसको आधारमा सरकारले 2 दिन बिदा दिने निर्णय गरेको थियो, तर व्यवहारिक रूपमा लागू भएन। ठूला राजनीतिक परिवर्तनपछि विगतमा पनि यस्तो 2 दिने बिदाको अभ्यास कार्यान्वयनमा ल्याउने प्रयास नभएको होइन, तर कुनै पनि सफल भएको रेकर्ड छैन। 2048 सालमा बिदाको विषयमा अध्ययन भएको थियो। त्यही अध्ययनको क्रममा प्रशासन सुधार आयोगले 2 दिन बिदा दिन सिफारिस गर्यो। त्यसमा पनि बिदाका लागि मुख्य दुईवटा कारणलाई प्रमुख मानिएको थियो। एक, प्रशासनिक कामको सहजता, दोस्रो खर्च कटौती। त्यसभन्दा अघि 2047 सालमा भने अदालतहरूमा 2 दिन बिदाको अभ्यास गरिएको थियो। उक्त सिफारिसलाई प्रभावकारी कार्यान्वयनमा ल्याउन सकिएन। त्यही आयोगको सिफारिसलाई आधार मानेर 2056 सालमा 2 दिन बिदाको परीक्षण आरम्भ गरियो। काठमाडौँ उपत्यकामा 2 दिन बिदा दिने अभ्यास गरियो। हुन त 2074 सालमा पनि अभ्यास गर्न खोजिएको थियो। तत्कालीन एमाले नेतृत्वको सरकारले सेवाग्राही कार्यालय 2 सिफ्टमा चलाउने अभ्यास पनि चलाएका थिए। 2 दिन बिदा सफल नभएको विगतको अभ्यासका कारण हुन सक्छ। त्यति बेला 2 सिफ्टको अभ्यास गरियो। उक्त अभ्यास पनि सफल नभएपछि सरकार पुरानै लयमा फर्किएको थियो। विगतका अनुभवमा 2 दिनको कार्यालय समय असफल अभ्यास हो। यद्यपि अहिले भने इन्धनको अभाव जस्ता कारणलाई आधार मानेर 2 दिन बिदाको व्यवस्था सुरु गर्न खोजिएको छ।
मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सरकारले बिदालाई आधार बनाएर समाधानको प्रयास गर्न खोजे पनि महँगीको विषयमा तत्काल जनतालाई राहतका लागि उचित निर्णय लिनुपर्ने आवाज उठेको छ। राष्ट्रिय सभा सांसद रेणु चन्दले प्रधानमन्त्री बालेन शाहतर्फ लक्षित गर्दै विगतका सरकारले पेट्रोलको मूल्य बढाउँदा वर्तमान प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत चर्को विरोध गर्दै राज्यको दायित्वबोधका लागि सजग गराएकाले अहिले आफै सरकारको नेतृत्वकर्ता भएको हिसाबले तत्काल सम्बोधन गर्न माग गरेकी छिन्।
विगतमा विगतका सरकारले पेट्रोलको मूल्य बढाउँदा वर्तमान प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत चर्को विरोध गर्नु भएको थियो र राज्यलाई राज्यको दायित्वबोधका लागि सजग बनाउनु भएको थियो।
अहिले उहाँ आफै सरकारको नेतृत्व गरिराख्नु भएको छ। यस दायित्व र समस्याप्रति प्रधानमन्त्रीजी गम्भीर हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेकी छु। तसर्थ यो विषयमा गम्भीरतापूर्वक सरकारको ध्यान जाओस् र म सभाध्यक्षज्यू मार्फत सरकारलाई भन्न चाहन्छु, सरकार भान्सा महँगो भयो, तुरन्त राहत दिनुहोस्।
राष्ट्रिय सभामा अधिकांश सांसदहरूले खाने पकाउने ग्याससहित पेट्रोल लगायत इन्धनमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएका छन्। बजारमा महँगी बढेको र दैनिक उपभोग्य वस्तुको समेत अभाव भएकाले त्यसलाई सहज र सुलभ बनाउने काममा पनि सरकारले तत्काल आवश्यक निर्णय लिनुपर्ने माग गरेका छन्। इन्धन सङ्कट टार्न पाकिस्तानमा डिजलमा प्रति लिटर 100, पेट्रोलमा 80 रुपियाँ सहुलियत। बढ्दो इन्धन सङ्कट टार्न पाकिस्तानले भने पेट्रोल र डिजलमा भारी छुटको प्याकेज ल्याएको छ। पाकिस्तानी सञ्चार माध्यमका अनुसार शनिबार पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले सहुलियत प्याकेज घोषणा गर्दै प्रति लिटर डिजलमा 100 र पेट्रोलमा 80 रुपियाँ घटाइएको सार्वजनिक गरेका छन्। यस्तै 80% भन्दा बढी खाद्यान्न ढुवानी गर्ने ट्रकलाई मासिक 70,000 रुपियाँ सहुलियत दिइने भएको छ। ठुला सवारीलाई मासिक 80,000 रुपियाँ सहुलियत दिइने भएको छ भने एउटा सहरबाट अर्को सहरमा जाने बसलाई मासिक 1 लाख रुपियाँ सहुलियत घोषणा गरिएको छ।